यो चाहिँ कर्मश काम छ। यो कर्मश काम हुनलाई चाहिँ मैले भात खाँदै अथवा केही दही खाएँ, दुध खाएँ, फलफुल खाएँ भन्छ। अब भात खाँदै दाँत माझ्ने हो त कर्मश काम पनि छैन र यो अनिवार्य काम पनि होइन। यो चाहिँ सबैले खाना खायो भने दाँत माझ्नै पर्छ भन्ने छ र छैन। यो चाहिँ कर्मश काम पनि छैन, अनिवार्य काम पनि होइन। त्यही भएर थापको भनेको सरी मगको भनेको म चाहिँ भात खाएर दाँत माझ्छु। त्यो कुनै यो सबैमा लजिक यस्तो हुँदैन है, जस्ट यो क्वेसनमा मात्र। त्यही भएर म चाहिँ भात खाएर दाँत माझ्छु, कर्मश काम पनि छैन, अनिवार्य काम पनि होइन। यति बुझ्नु। यो क्वेसन आयो भने चाहिँ, यदि यो क्वेसन आएर यसै अप्सन आयो भने चाहिँ मगो लाने, अरू केही गर्नु पर्दैन है। मगस भनेको खाएर, मैले चाहिँ भात खाएर अथवा पखाला लाग्यो अथवा पेट दुख्यो, कारण हुनु पऱ्यो पछाडि असहास है। मैले चाहिँ भात खाएर इरुल दाँत माझ्छु भन्छ, भात खाइसकेपछि कर्मश काम पनि छैन, अनिवार्य काम पनि होइन यो है। अब हेस गरेर आगो गर्ने र भन्छ 1 को 2 नम्बर एन्सर 2मा। छन उमा थुनुन खची छोआए म चाहिँ सङ्गीत सुन्ने कुराहरू मन पराउँछु। उन्दमुल हाल्थे भनेको व्यायाम गर्ने बेलामा चाहिँ सिन्नागोन हर्षित खुसी है। पारुन उमागुल थुत्को भनेको छिटो, पारुदा भनेको छिटो हुनु। पारुन उमागुल थुत्को छिटो सङ्गीत सुन्दै छागी छनेनु सुत्नुभन्दा पहिला चाहिँ छोयौँ आन उमागुल छुर्के म थुच्नुदा भनेको शान्त सङ्गीतहरू चाहिँ रमाइलोसँग सुन्छु है। निन्द्रा आउला भनेर शान्त सङ्गीतहरू चाहिँ सुन्दै रमाइलोसँग सुन्छु भनेको छ। ल त्यो र पारुन भनेको छिटो, सुल्फुन भनेको दुखी। अब चाहिँ व्यायाम गरिरहेको छ, अब दुखी गीतहरू सुन्यो भने त फेरि व्यायाम गर्ने मोड आउँछ त हुँदैन है। फिगोन हान भनेको थकित, एक त व्यायाम गर्दा चाहिँ थकित भएको हुन्छ, त्यहीमा चाहिँ हामीले चाहिँ फेरि थकित गाना सुन्यो भने त फेरि व्यायाम गर्ने मोडै हुँदैन। अर्को छ उल हान भनेको तनावग्रस्त है, उल आधा भनेको तनावग्रस्त हुनु। तर छिटो छिटो एकदम चाहिँ हामीले चाहिँ पुरै अब भनौँ न भिटेनको त्यो गानाहरू सुन्दै अब एक्सर्साइज गऱ्यो भने चाहिँ जोस आउने है। ल त्यो छन उमा थुनुन खसी छुवाउँदा म चाहिँ सङ्गीत सुन्ने कुराहरू मन पराउँछु। उन्दमुल हाल्तेनु व्यायाम गर्नेलाई चाहिँ सिनाको हर्षित र पारुन उमागुल थुतको छिटो सङ्गीत सुन्दै छागी चल्नु सुत्नुभन्दा पहिलामा चाहिँ छोयान उमागुल छुल्के छुचुन्दा भनेको शान्तपूर्ण सङ्गीतहरू चाहिँ रमाइलोसँग सुन्छु भन्छ। र पारुदाबाट आएको छिटो है। 2 को 2 नम्बर एन्सर 3मा हामगोसन कोरिया चाहिँ एरुमे गिरिसोमा थौरुल छाल भनेको गर्मीलाई राम्रोसँग र तुगाउनु मुसेको मगायो भनेको तातो खाना खान्छ भन्छ के होला? खेन्दिगी भनेको छाम्दा र खेन्दिदा भनेको सहनु, खेन्दिगी भनेको सहनको लागि है। तुगाउनु मुस्कुल मगायो भनेको तातो खाना खान्छन्। कोरियामा चाहिँ गर्मीलाई राम्रोसँग है, गर्मीलाई राम्रोसँग सहनको लागि, गर्मीलाई जित्नको लागि भन्नु खोजेको इगिदा जित्नु है। अर्को छ हापगे उत्तीर्ण गर्नु हो त, हापगे आधा भनेको उत्तीर्ण गर्नु, छुक्का आगी भनेको बधाई दिन, अब खेन्दिगी भनेको सहन है। कोरियामा चाहिँ गर्मीलाई सहनको लागि चाहिँ तातो खाना खान्छन् भनेको छ है। अब थामगागी भनेको भिज्न, थामगागी भनेको भिज्न है, भिज्नु, छत्ता र थामगादा भनेको भिज्नु है। तर थामगागी भिज्नको लागि भन्छ होइन कि यो चाहिँ खेन्दिगी भनेको सहनको लागि, आफू चाहिँ गर्मीबाट चाहिँ म चाहिँ उम्के भनेर महसुस गर्नको लागि। ल हजुर, छत्ता, छत्ता, तल द पछाडि ता बनाउनु छत्ता है, ओरिजिनल छ लेखेर छत्ता बनाउनु, छत्ता भनेको भिज्नु है। ल गिलो हुनु पानीमा, हामी चाहिँ बर्खाको पानीमा भिज्नु। ल 3 को 3 नम्बर एन्सर 4मा एरुमेनो गिरिसमा चाहिँ तामी मान्ने भनेको पसिना धेरै के होला? हुल्लेछ है। 3 नम्बर हुल्लेछ भनेको पसिना धेरै बहेर अथवा बगेर चाहिँ खियोनी अप्नुन्दे भनेको तागत, खियोन भनेको तापक्रम, खियोनी भनेको बल है। खियोनी अप्नुन्दे बल नहुने बेला चाहिँ इन्साम जडीबुटी फाम कटुस मानुन लसुन खातुन उस्तै छौन भनेको राम्रो छेर्योका सामग्रीहरू चाहिँ थुरो खान राखेर, थुरो खाँदा भनेको राख्नु है, राखेर साङ्गथान मगमेन हिमी नाम्दा भनेको सरी के कुखुराको उसिनेको मासु खायो भने चाहिँ तागत आउँछ, हिमी नाम्दा भनेको बल आउँछ भनेको छ। त्यही भएर हुल्लेछ भनेको पसिनाहरू बहनु है। अर्को छ एकको हुर्रेछ भनेको आकाश है, आकाश हुरिदाबाट हुरेछ भनेको आकाश धुम्मिनु। दुईको हुल्लस भनेको नदी बग्नु, हुरुदाबाट आएको हुल्लस भनेको नदी बग्नु, खाङुल हुरुदा भनेको नदी बहनु है। अर्को छ हुल्लिँदा भनेको पसिना बहनु है, त्यो हुल्लेछ भनेको है, हुल्लिँदाबाट आएको हुल्लेछ भनेको पसिना बगेर। चारको हुन्दुरस भनेको हल्लिएर भन्छ है, हुन्दुल्दा भनेको हल्लिनु, हुन्दुरस भनेको हल्लिएर भन्छ। यहाँ चाहिँ अब गर्मीमा चाहिँ पसिना धेरै आएर चाहिँ बल नहुने बेला चाहिँ जडीबुटी है, त्यसपछि चाहिँ मानु लसुन फाम कटु उस्तै राम्रो सामग्री राखेर चाहिँ सामथाम कुखुरा उसिने मासु खायो भने चाहिँ हिमी नाग्दै हुने भनेको बल आउने भएकाले अथवा बल आउँछ भनेको छ। ल 4 को 3 नम्बर एन्सर 5 देखि 8मा।
आम बेउजेल सलमेगल खसुल खोर्से तलको साङ्केत बोर्ड वर्णन गरेको कुरा छान्नुहोस् भन्छ। छुइसा गुम्सी भनेको खाना बनाउनु निषेध है, छुइसा गुम्सी भनेको खाना बनाउनु निषेध। ख्वातेरो फुगा भनेको जरिमाना लाग्छ भनेको, फुगा भनेको त्यो निर्धारण गर्नु अथवा भुक्तानी गर्नु है, ख्वातेरो भनेको जरिमाना। यहाँ चाहिँ खाना बनाउनु निषेध छ, तपाईँले चाहिँ यदि निषेध हुँदाहुँदै पनि खाना बनाउनु भने चाहिँ जरिमाना तिर्नुपर्छ, जरिमाना लाग्छ भनेको छ। ल ख्वातेरो फुगा जरिमाना भुक्तानी गर्नु है, फुगा भनेको निर्धारण गर्नु। ल अब अप्सनमा आउनुहोस्। यी खोसेनु यो ठाउँमा चाहिँ सुक्बाउल हाल्छु, यी अप्सन भनेको बास बस्न सकिँदैन, सुक्बा हादा भनेको बास बस्नु है, यो ठाउँमा चाहिँ बास बस्न सकिँदैन भन्छ, के कुरा छ बास बस्नेको? सुक्बा हादा भनेको बास बस्नु है। दुईमा यी खोसेनु यो ठाउँमा चाहिँ थाम्पेरुल पिउल्छु अप्सन चुरोट पिउन सकिँदैन भन्छ, चुरोट पिएको केही सिम्बल छ? छैन। तिनमा यी खोसेनु उम्सिकुल मान्दुल अप्सन यो ठाउँमा चाहिँ खाना बनाउन सकिँदैन भन्छ, छुइसा गुम्सी र उम्सिकुल अब मान्दुल अप्सन भनेको खाना बनाउन नसक्नु है, त्यही भएर यो ठाउँमा चाहिँ खाना बनाउन सकिँदैन भन्छ। 5 को 3 नम्बर एन्सर। 4 अप्सनमा यी खोसेन यो ठाउँमा चाहिँ सिकुरबके तदुल छ अप्सन ठुलो स्वर हल्ला गर्न सकिँदैन, हल्ला गरेको छ त? छैन। छुइसा गुम्सी छ, छुइसा गुम्सी भनेको खाना बनाउनु निषेध, यहाँ चाहिँ खाना बनाउनु हुँदैन भनेको छ। 5 को 3 नम्बर एन्सर। 6मा थाम खुरेबे तलको पाइचाडमा ध्यान चल्ने मातुन खसुल मौसममा वर्णन गरेको मिल्ने कुरा के हो भन्छ। हेर्नु त, एहेङ भनेको भ्रमण कति पर्सेन्ट छ? 13। अब खनगान सिपो स्वास्थ्य सामग्री दिने कति छ? 13। अब तल आउनुहोस्, पाल्गान नेबो भनेको यो चाहिँ रातो भित्री पोसाक है, रातो भित्री पोसाक भनेको चाहिँ 20%। योङथोन भनेको पकेट मनी है, खर्च है, घर खर्च भन्ने खर्च आफूले चाहिँ योङथोन भनेको पकेट मनी भन्छ, 54% छ। ल अप्सनमा आउनुहोस्। छ तोकुबुल ओल्कुबुल फादा फुमनिके भनेको पहिलो तलब पाएर अभिभावकलाई चाहिँ इहेङ सन्मुल हान सारमदोरी खाजाङ ससुना भनेको चाहिँ भ्रमणको उपहार गर्ने मान्छे चाहिँ सबैभन्दा कम छ भन्छ, सबैभन्दा कम छ त? छैन। हेर्नु त, खन्गा सिक्नु त बराबर छ, अब कसलाई कम मान्ने छ है, त्यो भएर हामीले चाहिँ एक पनि भएन। दुईमा छिकजाङ कर्मचारी चाहिँ पाल्का नेबो बोदा भनेको यो रातो भित्री पोसाक भन्दा खन्गा सिपुल थ मान्ने साथुरेता भनेको छ स्वास्थ्यको सामग्री अझ बढी किनेर दिन्छन् भन्छ, हो त? स्वास्थ्य सामग्री अझ बढी छ त? छैन, त्यो भएर दुई पनि भएन। तिनमा फानी नमुन छिकजाङिन भनेको आधाभन्दा बढी कर्मचारीहरू चाहिँ छ तगुल फादा छ पहिलो तलब पाएर चाहिँ यङतोन तुरेता भनेको पकेट मनी दिन्छन् भन्छ हो। हेर्नु 54% आधाभन्दा फान भनेको आधाभन्दा बढी, नम भने आधाभन्दा बढी चाहिँ पकेट मनी दिन्छन् भन्छ, एन्सर 3। चारमा पालन नेबौ साथुरिन सारामी भनेको रातो भित्री पोसाक किनेर दिने मानिस चाहिँ थोनुल थुरिन साराम पदा भनेको पैसा दिने मान्छेभन्दा चाहिँ मान्नु खसुल नाथेभन्दा धेरै देखा पर्छ भन्छ, हो त? धेरै छ त? छैन है, त्यो भएर 6 को 3 नम्बर एन्सर। सातमा हजुर हजुर
बराबर छ, यो चाहिँ धेरैमा आएको भनेपछि बराबरमा यसलाई सबैभन्दा धेरै मान्न सकिन्छ।
खाता अथवा थोङ्गिल समान बराबर,
सबैभन्दा एउटालाई लिएर सबैभन्दा धेरै छ भन्न सकिन्छ नि।
एउटालाई लिएर सबभन्दा धेरै,
एन्सरै मिल्दैन।
यो दुईटालाई जोडेर
दुईटा बराबर भएको अवस्थामा एउटालाई मात्रै लगेर जस्तै एहेङलाई मात्रै लगेर सबैभन्दा।
योभन्दा यिनी दुईटा बढी छ।
अहिले यहाँ एक नम्बरकै क्वेसन छ नि, यो कम छ भन्ने, त्यस्तै गर्न खोजे उनले।
ए होइन, यसरी चाहिँ यो बराबर राखेर तल एकलाई बढी एउटालाई कम त गर्न सकिएन, कि थोङ्गिल आउँछ कि खाता आउँछ, तर फाइनलमा चाहिँ यसरी राख्दैन है, फाइनलमा चाहिँ बराबर यसरी राख्दैन, कि त 12% कि 13 तलमाथि एकअर्का तुलना गर्नु पऱ्यो। यहाँ चाहिँ हान साराम भनेको दिने मान्छे चाहिँ सबभन्दा कम छ भन्छ, हामीले कम कसलाई मान्ने त? कि त 14 हुनु पऱ्यो कि त 15 हुनु पऱ्यो, कि त यहाँनिर थोङ्गिल भनिदिएको भए समान थियो अथवा खाता उस्तै छ भनेको भए बराबर हुन्थ्यो, अब त्यो भएन। अब त्यो भएर यसमा चाहिँ एकअर्कालाई लिएर एउटालाई बढी एउटालाई कम चाहिँ भन्न सकेन है, कि त 13.1 हुनु पऱ्यो, त्योभन्दा अलिकति बढी छ उनीहरूलाई, अब बराबर त थोङ्गिल र खाता है। ल सातमा आउनुहोस्। अब थाम ध्यान चल्ने मातुन कसोल खोर्से तलको बारेमा वर्णन मिल्ने कुरा छान्नुहोस् भन्छ। छिकाबुल छाजा सुजे भनेको पर्स खोजिदिनुहोस् भन्छ, उसको पर्स हराएको छ हेडलाइनमा। अन्जे कहिले रहेछ त? खोइल 9 गते ओजन बिहान एलान छिचुम भनेको 11 बजीसम्म। अध्यक्ष कहाँ रहेछ? इल्चु एक तलाको वाजाङसिल शौचालय भएको एक तलामा है। तल चाहिँ आने खाजुङ साजिनी इसय भनेको भित्र चाहिँ परिवारको फोटो छ। कोक छनाए छुसयो भनेको अन्य रूपमा फोन गरे, यदि त्यो पाउनुभयो भने चाहिँ तपाईँ अन्य रूपमा फोन गरिदिनुहोस् भन्छ। तल चाहिँ सम्पर्क नम्बर दिएको छ। सुमु नेसिगान खानु भनेको 24 घन्टा सम्भव है, यो चाहिँ रात दिन नभनिकन तपाईँ राति भने फोन नगरौँ दिनमा गरौँ भन्ने होइन कि 24 घन्टा भने त दिन रातै सम्भव छ भनेको छ। खानु त सम्भव हुनु। ल अप्सन आउनुहोस्।
화장실에서 지갑을 찾고 싶다 भनेको शौचालयमा चाहिँ पर्स खोजिरहेको छ हो त? होइन, तर एक पनि भएन। दुईमा सिम्या सिगान भनेको मध्यरात, लेट नाइट भन्छ है। सिम्या सिगान भनेको राति, मध्य अबेर राति है। छन हाल्छु अप्सन जानु फोन गर्न सकिँदैन भन्छ हो त? होइन, 24 घन्टा सञ्चालन हुन्छ, राति दिउँसो केही फरक परेन। यहाँ चाहिँ सिम्या सिगान भनेको मध्यराति, एकदम लेट है, 12 1 2 बजेको टाइम। तिनमा यी सारामुन छिगाउन सुब्दो हामेन छन हाल गम्दा यो मान्छे चाहिँ पर्स सुब्दो हात हासिल गर्नु, यो मान्छे चाहिँ पर्स हासिल गर्ने फोन गर्ने छ हो त? होइन, उसले चाहिँ कसैले पाउनु भयो भने फोन गरिदिनु भनेको छ। अब आफूले पाए किन फोन गर्ने त होइन, नपाउँदाखेरि फोन गर्ने हो। अब उसले पाइसकेपछि किन फोन गर्छ त? तर यो मान्छेले चाहिँ पर्स हासिल गरेर फोन गर्छ भनेको छ, फोन गर्दैन है। चारमा छिगा माने पर्सभित्र चाहिँ खाजक साइने ईशा सुन्दा भनेको परिवारको फोटो थियो भन्छ हो, त्यहाँभित्र छ, तपाईँले भेट्नु भने परिवारको फोटो भएको पर्स चाहिँ मेरो हो भनेर उसले चाहिँ सम्पर्क गरिदिनु भनेको छ है। 7को 4 नम्बर एन्सर। 8मा थामुलीको माझ्यानु खसुल खोर्स्यो तलको पढेर नमिल्ने कुरा छान्नुहोस् भन्छ। सागर र सागे फाम्दा भनेको स्याउ चाहिँ सस्तो बेच्छ। युमेङ हान भनेको प्रसिद्ध सागर र स्याउलाई चाहिँ 30% सागे फामिँदा भनेको 30% सस्तो बेच्छ। ल आछिपता प्रत्येक बिहान चाहिँ थेगुएस सागर आउँदा भनेको थाइल्यान्डबाट स्याउ आउँछ। सिबिरोल भनेको 11 महिना इसिबिले भनेको 20 गतेदेखि इस्यु सामिल काजी फाम हामीदा भनेको अब 11 महिना 20देखि 23 गतेसम्म बेच्छ भने कति दिन भयो? 4 दिन, कहाँ 3 दिन? फेरि यहाँ चाहिँ अप्सनमा 3 दिनसम्म बेच्छ भने चाहिँ बिग्रियो फेरि। हेर्नु त 20 21 22 23, 20 पनि हुने भयो, 23 पनि हुने भयो है। ल अर्को छ हानारोङ सुपर मार्केट नाम छ, अब त्यहाँ चाहिँ बेच्नु नमिल्ने कुरा भनेको छ। ल सागरुल अब इसिल फुद फाइदा भनेको स्याउ चाहिँ 20 गतेबाट बेच्छ भन्छ हो, 20 गतेबाट बेच्छ, मिल्यो, हामीले नमिल्ने कुरा चाहिएको हो। सागरुल 30% सागे साल्छु इसिन्दा स्याउ चाहिँ 30% सस्तो किन्न सकिन्छ भन्छ हो, यो पनि 30% छुट दिन्छ भनेकै छ। मोदुन कोयालु सागे साल्छु इसिन्दा सबै फलफुल सस्तो किन्न सकिन्छ हो त? के भनेको छ? स्याउ मात्र हो, सबै फलफुल चाहिँ होइन। नमिल्ने कुरा 3 4मा यी खागे छ थेगु सागरुल फामिँदा यो पसलमा चाहिँ थाइल्यान्डको स्याउ बेच्छ भन्छ हो। अब थाइल्यान्डबाट आउँछ प्रत्येक बिहान भने त त्यही स्याउ बेच्ने त हो है, यो पनि मिल्यो, नमिल्ने कुरा 3। र 9देखि 10मा एकिनु यहाँ चाहिँ हिङदान फोटो अप्सन त यहाँ चाहिँ जेब्रा क्रसिङ छैन है। अब जेब्रा क्रसिङ छैन भने त हामीले त अन्डरपासबाट जानु पर्यो कि त हामीले चाहिँ आकाशे पुल प्रवेश गर्नु पर्यो है। ल खिरुल खन्नश्रीमान भनेको बाटो पार गर्ने चाहना छ भने छियारो नेरे खासी फाराम्दा भनेको अन्डरपासमा झरे गइदिनु अनुरोध छ भन्छ। नेरे खाँदा भनेको अब माथि ओल्ला खाँदा युक्यो भनेको भए ओल्ला खाँदा हुन्थ्यो, माथि चाहिँ उक्लेर जानु। अब यहाँ चाहिँ के भने नेरे खाँदा भनेको त छिया हो नि त, छिया र नेरे खासी भनेको अन्डरपासतिर झरे गइदिनुहोस्, यहाँ चाहिँ जेब्रा क्रसिङ छैन अथवा आकाशी पुल पनि छैन भनेको छ है। अब नेरे खाँदाको ठाउँमा चाहिँ ओल्ला खाँदा आएको भए युक्यो हुन्थ्यो है, एक नम्बर एन्सर। अब नेरे झरेर जानु अन्डरपास छ भने तल है, यो छिया र नेरे खासी फाराम्दा भनेको अन्डरपासमा गए झरे गइदिनु अनुरोध छ भन्छ। युक्यो आकाशे पुल, छिया अन्डरपास। फिसाङ्गु भनेको इमर्जेन्सी एक्साइट आकस्मिक ढोका। हिङदान फोदो भनेको जेब्रा क्रसिङ। अब जेब्रा क्रसिङ छैन भनेको त फेरि जेब्रा क्रसिङ झर्नुहोस् भन्नु मिल्यो त, जेब्रा क्रसिङ बरु पार गर्नुहोस् हुन्छ। अब अन्डर तल झरे जाने भने त सिधा छिया भनेको अन्डरपास है। अब यहाँनिर नेरेको ठाउँमा चाहिँ ओला आएको भए एक नम्बर एन्सर हुन्थ्यो। ल 9को 2 नम्बर एन्सर। 10मा हाङ्गुक सारामदा हान्थे कोरियन मानिससँग सिक्ता उयस भनेको कोरियन मानिस चाहिँ सिक्ता उयस खाना टेबलमा चाहिँ खोगुल खो भनेको मासु चाहिँ सेकेर मगना खाने अथवा चिकेरुल भनेको ग्रेभी है। कुरो मगुल्ते भनेको उमालेर खाने बेला खाक्जा स्वयं आफ्नो, खाक्जा भनेको आफ्नो छप्सिए प्लेटमा के होला थरस मगुन भनेको पस्केर खाए पनि हुन्छ, थल्दा भनेको पस्किनु है, आफ्नो स्वयंले पस्केर खाए पनि हुन्छ, तैँले किन पछि कसैले भाग लाउँदैन। त्यहाँ चाहिँ कोरियामा चाहिँ मानिसहरू चाहिँ खाना खाने टेबलमा चाहिँ मासु सेकेर खाने अथवा ग्रेभी चाहिँ उमालेर खाने बेला चाहिँ आफ्नो बेला जति चाहियो आफ्नो बेला आफैले स्वयं खाक्जा भनेको स्वयं आफैले चाहिँ पस्केर खाए पनि हुन्छ भनेको छ। 2को थारास भनेको गुलियो भएर है। 3को सकस भनेको घोलेर मिक्स गर्नु, सक्ता भनेको मिक्स गर्नु। 4को सामास भनेको उसिन्नु है, साम्दा भनेको उसिन्नु। ल यहाँ चाहिँ 10को 1 नम्बर थरस भनेको पस्किएर खायो भने चाहिँ हुन्छ भन्छ, थल्दा भनेको पस्किने हो भने किताबमा जसको तस तपाईँले राखिदिएको छ है। ल 11देखि 12मा आउनु। ल थाम कोइलीको तलको हरफ पढेर मोसन ध्यान खोर्सी खोर्सी के को बारेमा हरफ छान्नुहोस् भन्छ। कतिजना मिलाउनु भयो? सबको मिल्यो? धेरैले फेरि के खाने होला है। यो।
खान्छ उनीहरूले, तर अनिवार्य रूपमा नछुटाइकन खाने खाना चाहिँ मियगुक। किन मियगुक किन खान्छ आमा? किनकि बच्चा जन्मेपछि आमाको उनी गुण अथवा कृतज्ञलाई सम्झिएर आमाको स्वास्थ्यको लागि राम्रो हुन लागि चाहिँ मियगुक। सामुद्रिक झारको सुप हो लेउ, हाम्रो लेउ भन्दा बुझ्दा हुन्छ। सामुद्रिक झारको सुप भनेको लेउ चाहिँ ल्याएर उमालेर त्यसको हाम्रोतिर के खान्छ? ज्वानो है, त्यसको तेलमा उ गर्ने, त्यही हो आफ्नो चाहिँ चलनहरू है। अब सामुद्रिक झारको सुप भनेको चाहिँ लेउ लिएर हामीले खाने हो त। ल अब 11मा आउनुहोस् है। हाङ्गुक सारामदुन कोरियन मानिस सेङ्गीले जन्मदिनमा खेक्दो मक्को मासिन उम्सिक्दो मक्सुम्दा भनेको केक पनि खाने र मिठो खानाहरू पनि खान्छन् है। खुरन्दे तै पनि हो, यहाँनिर चाहिँ खुरनिका, खुरेस, खुरन्दे, खुरीको यो हामीले चाहिँ धेरै क्वेसनहरूलाई मोडिफाई गर्दै आउँछ, तर यी कुराहरू चाहिँ विचार गर्नुपर्छ है। खुरन्दे तै पनि सेङ्गिल नाल भनेको जन्मदिनमा चाहिँ है कोक पाजिजी आनन्द उम्सिक भनेको अनिवार्य रूपमा नछुटाइकन खाने है। उम्सिकुल खाना चाहिँ मियोको इम्दा मियोको उनीहरूले चाहिँ मिठो खाना र केक त खान्छ खान्छ, तैपनि चाहिँ जन्मदिनमा नछुटाइकन खाने खाना भनेको के हो त्यो? मियोगुक है। मियोगुक चाहिँ सामुल झारको सुप चाहिँ सानमोगा नाउन भनेको सानमोगा आइगा नाउन भनेको सुत्केरीले चाहिँ आमालाई सरी सुत्केरीले चाहिँ बच्चालाई जन्माइ बक्सिएपछि मग्नु उम्सिक खाने खाना हो। खुरेस त्यसैले सेङ्गीले जन्मदिनमा चाहिँ मियोगुल मग्नु खसी भनेको मियोको खानेकुरा चाहिँ नाछुसी अमनीय भनेको जन्माइ बक्सिने आमाको है उनीहरू गुण अथवा कृतज्ञलाई चाहिँ खेलकाको सम्झिने र खाम्सा आन्दानु उइमिका इत्यादि पनि भनेको धन्यवाद दिने अर्थ भएकाले भन्छ। अनिवार्य रूपमा नछुटाइकन खाने खाना भनेको मियोगुक। अब के को बारेमा हर भन्छ? मियोगुकको बारेमा है। पोखनाल भनेको गर्मी अथवा अति गर्मी 3 दिन, सेङ्गिल भनेको जन्मदिन, मियोगुक भनेको सामुद्रिक झारको सुप, खेक भनेको केक है। अब यहाँ चाहिँ के को बारेमा चाहिँ मियोगुकको बारेमा व्याख्या गरेको छ है। अप्सन पनि यही राख्छ, प्यासेज पनि यही नै राख्छ, यो केही मोडिफाई गर्दैन है। फाइनलमा राखिसकेको क्वेसन पऱ्यो अझ पनि तपाईँलाई राख्न सक्छ है। त्यो झुक्किने होइन, त्यहाँ चाहिँ केक र हान्ने होइन, सिधा के हान्ने हो? मियोगुक भनेको सामुद्रिक झार। अनिवार्य रूपमा नछुटाइकन खाने खाना भन्यो भने सिधा हान्नुहोस् मियोगुक है। ल 11को 3 नम्बर एन्सर 12मा हाङ्गु साराम कोरियन मान्यो फोक्नाले भनेको गर्मी अति गर्मी 3 महिना चाहिँ सामग्यताल मक्सुम्दा भनेको कुखुराको उसिनेको मासु खान्छन्। एरुमे ग्रीष्म तामी मान्ने हुलेछ, हेर्नु त अगाडि फिन्जाने यहाँ आइसक्यो है। हेरौँ एरु ग्रीष्ममा चाहिँ पसिना धेरै बगेर खिउनी अप्सुन्दे भनेको तागत बल नहुने बेला चाहिँ इन्साम जडीबुटी फार्म भने कटुस मानु लसुन खातुन उस्तै छेरेका थुरो खान भनेको सामग्रीहरू चाहिँ राखेर चाहिँ सामग्री मगुन हिमी लागिदियो भने भनेको यो चाहिँ कुखुरा उसिने मासु खाने बल आउने भएकाले एरोबुन्दो यहाँहरू पनि तपाईँहरू पनि भनेको है। एरोबुन्दो यहाँहरू पनि हिमी अपुन भनेको तागत नहुने बेला चाहिँ एरुमनाल भनेको अब गर्मी दिनहरूमा चाहिँ सामग्री थुसीमेन छोके सुविधा भनेको छ, कुखुरा उसिनेको मासु लियो भने चाहिँ राम्रो हुनेछ भनेको छ। अब के को बारेमा होला? सामग्री भनेको कुखुराको उसिनेको मासु है। अब एरुमसल ग्रीष्मयाम भन्छ, फोकनाल भनेको गर्मीयामको अति गर्मी 3 दिन है। थुकबेल हाल नाल भनेको विशेष दिन हो त यो होइन। साङ्गेथाङ भनेको कुखुरा उसिनेको मासुको बारेमा व्याख्या गरेको छ है। होइन, यो बल नआउँदाखेरि चाहिँ बललाई जित्नलाई हामीले चाहिँ गर्मीलाई छल्नको लागि गर्मी जित्नको लागि चाहिँ तपाईँ लिइहेर्नुहोस् भनेपछि चाहिँ अब फोकनाल भनेको गर्मी अति गर्मी दिन खानेकुरा भनेको छ नि त, खानेकुरा थुस खोजेर लिइहेर्नुहोस् भनेपछि त सामग्यथाङ भनेको कुखुरा उसिने मासु त खाने हो नि, विशेष दिन खाने हो त होइन। अर्को त एरुमजल ग्रीष्मयाम खाने हो त होइन, ग्रीष्मयाम भनेको त्यो चलिरहँदा अवधि भन्न खोजेको है। अर्को त फोकनाल भनेको गर्मी अति गर्मी 3 दिन खाने हो त खाने होइन। त्यो भएर यहाँ चाहिँ थुसिँदा भनेको लिनु ग्रहण गर्नु। यसमा चाहिँ सामग्यथाङ भनेको कुखुरा उसिने मासुहरू खाने हो नि, तर लिइहेर्नुहोस्, त्यो खायो भने चाहिँ गर्मीलाई जित्न सकिन्छ, तागत पनि आउँछ भनेको है। ल 12को 4 नम्बर एन्सर। अब 13 देखि 14 थाम खोलीको तलको हर पढ्यो नेङ्गा खातुन खसोल खसोल विषय उस्तो कुरा छान्नुहोस् भन्छ। खिम्ची आगो थोइजी खोकी खिम्ची र बङ्ग्रोमा चाहिँ छक्दा आगे सस भनेको उचित रूपमा मिल्ने, छक्दा आधा उचित रूपमा ससे भनेको काट्नुहोस्, चाना पार्नु, सल्लाहबाट आएको है। अनि चाहिँ खिम्ची र बङ्ग्रोमा चाहिँ उचित रूपमा चाना पार्नुहोस् अथवा काट्नुहोस्। अब खोङ खिरुम भटमासको सुप, खोङ खिरुम भनेको भटमासको सुप, यो चाहिँ तेल है। छोगुम नस अलिकति राखेर खिम्ची आगो खिम्ची र थोइजी कोक्रो नेम्बिए नको भनेको बङ्ग्रो मासु डेक्चीमा राखेर फोगुसे भुट्नुहोस्, फोक्ताबाट आएको। नेम्बिए मुरुल नको भनेको डेक्चीमा चाहिँ पानी राखेर कुरिसे उमाल्नुहोस्। मुरी कुरुमेन भनेको पानी उम्लियो भने चाहिँ याङपा वा फानोसे भनेको डल्लो प्याज अथवा हरियो प्याजको पत्ता नको कुरिया हाम थयो भनेको छ, पानी र खिम्ची चाहिँ सँगै राखेर भुट्नुपर्छ, उमाल्नुपर्छ भन्छ हो त? होइन है। त्यो एक पनि दुईमा खिम्ची आगो थोइजी खोगी खिम्ची र बङ्गुरो मासुलाई चाहिँ फोगुन हुए भनेको भुटिसकेपछि चाहिँ मुरुल नमिन त पानी राख्यो भने हुन्छ हो। उनीहरूलाई भुटिसकेपछि पानी राख्यो भने चाहिँ उमाल्नुहोस् भनेको छ। त्यो एन्सर 2। 3मा खिम्ची आगो थोइजी खोगिनु भनेको खिम्ची र बङ्गुरो मासु चाहिँ तारो पुगेर छुट्टै भुट्नुपर्छ हो त? होइन, सँगै भुट्ने हो, छुट्टै तारो भनेको छुट्टै है। 4मा याङपा आगो फानुक याङपा डल्लो प्याज र हरियो प्याज चाहिँ थोइजी खोगी आगो खाँची नभयो भनेको बङ्गुरो मासु सँगै राख्नुपर्छ हो त? होइन, ऊ चाहिँ भुटिसकेपछि उमालिसकेपछि लास्टमा त्यो चाहिँ स्वादिष्ट होस् भनेर माथि चाहिँ राख्ने हो है। त्यही भएर यहाँ चाहिँ के भने सँगै राख्ने होइन कि लास्टमा राख्ने हो है। ल 13को 2 नम्बर एन्सर। 14मा अनुला चाहिँ सुमिजी वा सुमिजी यहाँहरू फोर खासुन्दा आज चाहिँ सुमिजीसँग फिल्म हेर्न गएँ। उरिनुन हामी चाहिँ यहाँवानका चाहिँ फिल्म हलसम्म हामके फसल थागो खासुन्दा सँगै बस चढेर गयौँ। यहाँहरू फोको फिल्म हेरेर चाहिँ उरी छिबेछ हाम्रो घरमा खाची छङ्गुल मगसँग सँगै साँझो खाना खायौँ भन्छ। ल छनुन सुमिजी आएको यहाँहरू फर्स्टमा मैले चाहिँ सुमिजीसँग फिल्म हेरेँ भन्छ हो। हो नि, उसले चाहिँ सुमिजीसँग फिल्म हेरेँ भनेको छ। एन्सर 1। 2मा छनु यहाँवानकाजी खरच खासुन्दा म चाहिँ फिल्म हलसम्म चाहिँ हिँडेर गएँ भन्छ हो त? उनीहरू केमा गएको छ? बसमा है। 3मा छनुन सिक्दा छनुन शिक्षा यसुना मैले चाहिँ रेस्टुरेन्टमा साँझ खाना खाएँ भन्छ हो त? उरी छिबे हाम्रो घरमा खायौँ भनेको छ। यो त रेस्टुरेन्टमा कुरा गरेको छैन। 4मा छनु यहाँवानेछ सुमिजी रोल मानासुदा मैले चाहिँ फिल्म हलमा सुमिजीलाई भेटेँ भन्छ हो त? अनि उनीहरू त्योभन्दा पहिले भेटेर बसमा सँगै गएर फिल्म हेरेर साँझ खाना पनि सँगै खाएका छन्। त्यही भएर उनीहरू सँगै गएका छन् बसमा है। यसले के भन्छ, म चाहिँ एक्लै, उसले भन्न खोज्यो म चाहिँ एक्लै बसमा गएर फिल्म हलमा सुमिजीलाई भेटेँ भन्छ, त्यो चाहिँ होइन है। ल 14को 1 नम्बर एन्सर। 15 र 16। ल होतक भनेको पान केक क्रिम लगाएर बनाएको पाउरोटी है। अर्को नेङमेङ भनेको चिसो चाउचाउ हो त होइन। अर्को छ खुन खोगुमा भनेको पोलेको सकरखण्ड है। अब साम्गेथाङ भनेको कुखुराको उसिनेको सुप अथवा मासु भन्छ। यहाँ चाहिँ पोलेको सकरखण्ड छ। खोगुमा भनेको सकरखण्ड, खुन भनेको पोलेको सकरखण्ड है। ल 15को 3 16मा थाङहरू फोको इसुम्दा भनेको गाजर चाहिँ भुटिरहेछ, गाजर भुटिरहेछ त फ्राई प्यानमा राखेको हुन्छ माथि गाजर भुट्नलाई है। खेरानु सामगो इसुम्दा भनेको अन्डा चाहिँ बोइल गरिरहेछ हो, उसिनिरहेछ। 2 नम्बर एन्सर। खाम्जारुल थुइगो इसुम्दा भनेको आलु चाहिँ तारिरहेछ, थुइगिँदा भनेको तार्नु है। 4मा रामेन कुरीको इसुम्दा भनेको चाउचाउ उमालिरहेछ हो त होइन, अन्डा चाहिँ बोइल गरिरहेछ, उसिनिरहेछ। 16को 2 नम्बर एन्सर। 17देखि 18 थाम दाने खन्किनु मारुल मौसममा तल सत सम्बन्धी कुरा के हो भन्छ। सेङसन भनेको माछा, छेसो भनेको सागसब्जी, खाम्जा आलु, थाङ्गुन भनेको गाजर है। अब यसमा छेर्यो भनेको सामग्री भयो है, सबै चाहिँ त्यसमा चाहिँ मिक्स गर्ने सामग्रीहरू। सार्यो भनेको दाना, अर्को चाहिँ युर्यो भनेको शुल्क है, भुक्तान गर्नु, यो चाहिँ युर्यो भनेको शुल्क। उइर्यो भनेको मेडिकल, उइर्यो भनेको कपडा, उइर्यो भनेको मेडिकल है। यो सबै माछाहरू चाहिँ सागसब्जी, आलु, गाजर सबै सामग्रीहरू हो है। त्यो भएर छेर्यो भनेको सामग्रीहरू है। 17को 1 नम्बर एन्सर। 18मा थाउँ दाने फान्दे मारुल मौसममा तल सत विपरीत कुरा के हो भन्छ। पुगप्ता भनेको रातो हुनु, के होला? छादा। कति नम्बर? 1 नम्बर। छादा हुनु, चिसो हुनु अथवा भरिनु है। एकको सादा किन्नु अथवा प्याकिङ गर्नु है। अब अर्को छ सस्तो हुनु है, सस्तो हुनु र प्याकिङ गर्नु हो। अरू दुईको छादा भनेको सुत्नु, दुईको छादा भनेको अब ज लेखेर छा पढ्यो भने सुत्नु, सिधै हाम्रो ओरिजिनल लेख्यो भने चिसो हुनु, भरिनु, सिधा भनेको अमिलो हुनु है। ल 18को 3 19 र 20मा एरुमेनु गिरिस तामुन मान्ने हुलेछ भने पसिना धेरै आएर बगेर खिउनी अफुल्ते भनेको बल तागत नहुने होला। यो चाहिँ थाक कुखुरा साल भनेको चामल, इन्चाम जडीबुटी, फाम भनेको कटुस, मानु लसुन खातुन उस्तै छेरो रोल भनेको सामग्रीलाई चाहिँ मान्दुन अनुसार सामग्रीद्वारा बनाउने खाना हो भन्छ। के होला? साम्दा भनेको कुखुरा उसिनेको मासु, सालचुक भनेको चामलको जाउलो है, फाचुक भनेको रातो सेमीको जाउलो, साङ्गथाङ कुखुरा उसिनेको मासु, नेङमेङ भनेको चिसो चाउचाउ है। ल 19को 3 नम्बर एन्सर। 20मा खातुन चिक्जाङ उस्तै कार्यस्थलमा हामकै इलाएर सँगै काम गर्न ओन छे सिकुगा भनेको आउने नयाँ कर्मचारी।
उस्तै कार्यस्थलमा चाहिँ सँगै काम गर्न आउने चाहिँ नयाँ कर्मचारी इरुल नुरेछ भनेको काम ढिलो भएर, नुरिदा भनेको ढिलो हुनु, काम ढिलो भएर नमु थाप्ता भयो, धेरै उकुस मुकुस छु भनेको छ है। धेरै चाहिँ म चाहिँ चिनी उकुस मुकुस थाप्ता भन्दा भनेको उकुस मुकुस हुनु के होला? हुबे भनेको जुनियर, नयाँ कर्मचारी उसले चाहिँ काम जान्दैन, एउटा जानेको छ अनि उसलाई सिकाउँदा सिकाउँदा म चाहिँ धेरै उकुस मुकुस भइसकेँ भन्न खोजेको। सन्बे भनेको सिनियर, साँगा भनेको उच्च निम्न है, इसाङ भन्दा बढी इया भन्दाको साँगा भनेको उच्च र तल्लो र माथिल्लो स्तर भनेको है। छुइन भनेको मालिक, हुबे भनेको जुनियर तल्लो स्तर है। त्यही भएर 20 को 4 नम्बर एन्सर।